खरिदारको विज्ञापन 2081/82 खुलिसकेको छ र आजको भिडियोमा हामीहरूले अनावश्यक कुराहरू चर्चा नगरी मात्र तपाईँलाई आवश्यक प्रत्येक कार्यालयमा कति कोटा विज्ञापन खुलाएको छ, इक्जाम कहिले हुँदैछ, खरिदारको पाठ्यक्रम कसरी डाउनलोड गर्न सक्नुहुनेछ तपाईँले आफैले तिनवटै पत्रको, अनि तपाईँले कसरी आफैले फर्म भर्न सक्नुहुनेछ कतै पैसा नतिरिकन, एकदम सजिलो छ, म सिकाइदिन्छु। यो खरिदारको तयारी गर्दा एकदम ध्यान दिनुपर्ने कुरा र नगर्नुपर्ने कुराहरू पनि म बोनसको रूपमा तपाईँलाई भन्छु र आजको भिडियोमा यो कुरालाई तिन चारवटा विभाजन गरेर बुझाउँ है त। ल,
सङ्घीय खरिदारको पाठ्यक्रम कसरी डाउनलोड गर्ने त्यो सिकाउँछु। यो चाहिँ नयाँ पाठ्यक्रम हो, अहिले परिमार्जित भएको हो, 2081/82 को आर्थिक वर्षका लागि हो, नयाँ हो, लेटेस्ट हो। यसलाई डाउनलोड गर्नका लागि PSC GOV NP search गर्नुहोस्, केही डट सट नराखी सर्च गर्नुहोस्। अनि त्यसपछि सुरुमै यो आधिकारिक वेबसाइटमा आउनुहुन्छ, psc.gov.np भन्ने, यसलाई क्लिक गर्नुहोस्। अनि यता केही पाठ्यक्रमतिर केही नगइकन डाउनलोडमा यसो छोएर तलपट्टि पाठ्यक्रममा क्लिक गर्नुहोस्, सर्टकट हुन्छ यहाँबाट। अनि यता केही नदबाइकन श्रेणीमा यो द्वितीय मात्र दबाउनुहोस् है, राजपत्र अनङ्कृत द्वितीय भन्ने यो खरिदार हो, यो सङ्घको खरिदारलाई यसरी नाम दिइन्छ। खोज्नुहोस्मा क्लिक गर्नुहोस् र त्यसपछि तपाईँले दोस्रो नम्बरमै पाठ्यक्रम पाउनुहुन्छ है। जस्तै यो अनि यसमा क्लिक गर्नु भने पाठ्यक्रम ओपन हुन्छ, फर्स्ट पेपर, अनि यो सेकेन्ड पेपर हो। यहाँ गएर हेर्न सक्नुहुन्छ, यो 2081/82 को आर्थिक वर्षका लागि हो, नयाँ परिमार्जित पाठ्यक्रम हो। र तपाईँले चाहिँ यसलाई डाउनलोड गर्नका लागि यहाँ क्लिक गरेर यता डाउनलोड अप्सन त आइहाल्छ है। यो फर्स्ट पेपर, यो सेकेन्ड र थर्ड चाहिँ यो सेकेन्ड पेपरमै छ, यो दोस्रो नम्बरको, यसलाई सेभ गर्नु। अब म तपाईँलाई सङ्घीय खरिदारको फर्म कसरी भर्न सकिन्छ यो तपाईँले आफैले भर्न सक्नुहुनेछ। कतै गएर पैसा तिरेर फर्म भर्नभन्दा आफैले फर्म भर्नुभयो भने एकदम सजिलो हुनेछ। फर्म भर्नु त्यति गाह्रो छैन, म सिकाउँछु।
अब हामीहरूले सङ्घीय खरिदारको फर्म कसरी भर्ने त्यो सिक्नेछौँ। र यसका लागि तपाईँहरूले दुईटा कुरा ख्याल गर्नुपर्छ। कि त तपाईँको अलरेडी आइडी हुन्छ र तपाईँले पहिला पहिला एक्जाम दिइराख्नु भएको थियो अनि फर्म भर्ने हुन्छ। अर्को चाहिँ आइडी छैन र फर्म पनि भरेको छैन। यदि अलरेडी आइडी बनाएको छ भने चाहिँ अब यहाँ सिक्नुहुन्छ कसरी फर्म भर्ने भनेर। यो त बच्चाले पनि गर्न सक्छ, तपाईँले यत्तिकै पैसा तिर्नुहुन्छ है, पैसा जोगाउन सक्नुहुन्छ। यति हेर्नुहोस्, बुझ्नुहोस्। र आइडी क्रिएट नगर्ने हुनेहरूले पनि यहाँ हेर्नुहोस् कि कसरी आइडी भइसकेपछि फर्म भर्न सकिन्छ भनेर तपाईँले पछि जोगाउन सक्नुहुन्छ पैसा है। यो सिकेको राम्रो छ, एकदम एकदम सजिलो छ, केही मिस्टेक पनि हुँदैन। र तपाईँले चाहिँ अब यो भिडियोलाई चाहिँ स्किप नगरी हेर्नुहोस् है, अलि पछि म एउटा के चाहिने कुराहरू भन्छु। ल, तपाईँले चाहिँ त्यही वेबसाइटमा जानुहोस्, psc.gov.np, अनि यसमा क्लिक गर्नुहोस्। अनि सरी, यहाँ अनलाइन एप्लिकेसनमा क्लिक गर्नुहोस्। अब यहाँ तपाईँले आफ्नो आइडी र पासवर्ड हान्नुपर्छ र म यहाँ आइडी र पासवर्ड हानेर अर्को उसमा पुऱ्याउँछु है त। ल, र तपाईँले यहाँ देख्न सक्नुहुनेछ मैले एकजना व्यक्तिको यहाँ मैले लगइन गरिसकेको छु। र तपाईँले यहाँ फर्म भर्नका लागि रिक्त पदमा क्लिक गर्नुहोस्। र यहाँ चाहिँ यो देखाएन है, अहिले यो भर्खरै पब्लिस भएर होला, यो देखाउँछ यहाँ र देखाएन। र म अब केही समयपछि देखाउँछ र अर्को भिडियोमा बताउँछु होला।
र तपाईँले चाहिँ सब्सक्राइब गर्नु होला, तपाईँको त्यो नोटिफिकेसन आउँछ र अर्को भिडियोमा बताउँछु। यो एकदम सजिलो छ, यो जानिराख्नुहोस् है, छोटोमा बताइदिन्छु म। केही कुराहरू भन्न चाहेँ यहाँ, जस्तो कि मेरो यो च्यानलमा चाहिँ मैले मेमोरी टेक्निक्सहरू लगाएर मैले भर्खरै च्यानल सुरु गरेको हो, मैले जिके पढाइरहेको छु पुरै। तपाईँले यहाँ फ्रीमा पढ्न पाउनुहुन्छ। जस्तो कि नेपालको भूगोलको चाहिँ मैले पुरै प्लेलिस्ट राखेको छु। यसलाई बन्द गरेँ मैले, तयारी सेन्सै हो, सर्च गरेर हेर्नुहोस्। अनि यहाँ चाहिँ जस्तो कि पार्ट 11सम्म छ र मैले यसरी पढाएको छु कि पार्ट 1 2 3 मा चाहिँ प्रिभ्यू राखेको छु च्याप्टरको महत्त्वपूर्ण महत्त्वपूर्ण। अनि यहाँ मेमोरी टेक्निक्स चाहिँ यो नम्बर याद गर्ने छ। मैले टेक्निक्सहरू पुरै रिभिल गरेको छु, तपाईँले सन्च बसेर हेर्दा हुन्छ। पढ्न बोरिङ लाउनेहरूलाई पनि एकदम रमाइलो हुन्छ, रमाइलो रमाइलो टेक्निक्स छ। अनि तपाईँले पार्ट 1 देखि पार्ट 11सम्म हेर्नुहुन्छ। एकदम धेरै टेक्निक्सहरू भनेको छु मैले, जस्तो कि तपाईँ पार्ट 8 आउँदाखेरि चाहिँ पार्ट 2 3 को पनि भुल्नुभयो भने पनि मैले अब यहाँ अब चाहिँ म वान सर्ट भिडियो हाल्छु यसपछि। अनि वान सर्ट भिडियो रिभिजन मतलब पार्ट 1 देखि चाहिँ हामीले 11सम्म कसरी मेमोरी टेक्निक्स लगाएर याद गरेका थियौँ त्यो हालिसकेपछि तपाईँले पार्ट 1 देखि अब यो 12सम्मको हेर्नुभयो भने तपाईँले एकदम याद हुन्छ। जस्तो कि मैले ब्रह्माण्डको देखाउँछु यहाँ, ब्रह्माण्डको अलरेडी भइसकेको छ, ब्रह्माण्डमा गएँ म
नमस्कार।
है। ल अब तपाईँले यो सुरुदेखि हेर्नुहोस्, यहाँ मैले जस्तो राखेको छु र यो चाहिँ पार्ट जस्तै पार्ट 9सम्म मैले पुऱ्याएँ है। अब पार्ट 9सम्म पुऱ्याइसकेपछि रिभिजन पनि राखेको छु पार्ट 1 देखि 9सम्म हामीले कसरी पढ्यौँ भनेर। र यो चाहिँ सबै कसरी मेमोरी टेक्निक्स लगाएर पढेका थियौँ यहाँ राखेको छु, तपाईँले सिक्न सक्नुहुनेछ।
बल हैन, दिमाग।
ल अनि मैले एउटा यहाँ भन्न चाहेँ, जस्तो कि यो चाहिँ सिक्वेन्समा हेर्नुहोस् है, तपाईँले सुरु पार्ट 1 देखि पार्ट कति छ त्यो अनुसार सिक्वेन्समा हेर्नुहोस्। अनि यहाँ चाहिँ मेरो अर्को च्यानल छ, जस्तो कि यहाँ देख्न सक्नुहुनेछ, होममा जानुहोस्, तपाईँ डाइरेक्ट सर्च गर्दा पनि भयो। फेदमा जस्तै नेपाली सेन्सै छ, यसमा चाहिँ म मेमोरी टेक्निक सिकाउँछु। जुन अहिले तयारी सेन्सै छ यसमा चाहिँ आयोगका परीक्षाहरूलाई चाहिँ लक्षित गरेर मेमोरी टेक्निक्स लगाएर कसरी याद गर्न सकिन्छ जिके क्वेसनहरूलाई, रिटर्न क्वेसनहरूलाई मेमोरी टेक्निक्स लगाएर रिटर्नको चाहिँ एकदम काम लाग्छ है। यो नेपाली सेन्सैको एकदम खतरा मेमोरी टेक्निक्सहरू रिभिल गर्छु। अहिले त त्यस्तो हालेको दुईवटा हालेको छु टेक्निक्सहरू, एउटा क्यालेन्डर याद गर्ने र एउटा नम्बर याद गर्ने, तपाईँले हेर्न सक्नुहुनेछ। र अब चाहिँ एकदम रमाइलो आउँदैछ यसमा पनि है। यो च्यानललाई चाहिँ दुइटैलाई सब्सक्राइब गर्नुहोला। र तपाईँले चाहिँ अब नोट चाहिएको छ भने चाहिँ तपाईँले फर्स्ट पेपर तयारी गर्दा एकदम ख्याल गर्नुपर्ने कुरा भनेको चाहिँ नोटमा हो। अनि महत्त्वपूर्ण महत्त्वपूर्ण क्वेसन पढ्नुहोस्, अनावश्यक कुराहरू हुन्छ, जस्तो कि त्यो किताबभरि अनावश्यक कुराहरू राखेको हुन्छ अनि अनावश्यक थुपारेर जानुहुन्छ, एक्जाममा लेख्न सक्नुहुन्न, त्यस्तो हुन्छ है। त्यही भएर एकदम त्यो मेटेरियलमा पनि भर पर्छ तपाईँले पढ्ने मेटेरियल। मैले पढाउने जुन मेटेरियल छ पिडिएफ, म चाहिँ अहिले यो कमेन्ट गर्नेहरूलाई, एप्रिसिएसन कमेन्ट गर्नेलाई चाहिँ म हालिदिन्छु है। म्युजिकल्ली 4-5 जना सिलेक्ट गर्छु, तपाईँले कमेन्ट गर्नुहोला र कमेन्ट गरिसकेपछि चाहिँ मैले चाहिँ रिप्लाईको मार्फत चाहिँ तपाईँले पाउनुभयो भनेर भनिदिन्छु। अनि तपाईँले चाहिँ मैले कन्ट्याक्ट इन्फो हालिसकेपछि मसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र तपाईँले पढ्दाखेरि चाहिँ त्यो बुक चाहिँ ध्यान दिनु होला र तपाईँले प्रत्येक च्याप्टरको चाहिँ अलिकति अलिकति भए पनि पढ्नुहोस् है। फेरि सुरुदेखि यस्तो हुन्छ, ब्रह्माण्डदेखि पढ्न सुरु गर्नुभयो अनि अन्तर्राष्ट्रिय सङ्घ संस्थासम्म पुग्नुभयो, अनि फेरि ब्रह्माण्डमा आउनुहुन्छ, फेरि अन्तर्राष्ट्रिय पुग्नुहुन्छ है। समसामयिक त पढ्ने भ्याउनुहुन्न, त्यस्तो हुन्छ। त्यो गोरुले त्यो दसैँको बेलामा गोरुलाई दाइरी गए जस्तो हुन्छ कि, त्यस्तो हुन्छ तिहारतिर, यस्तो हुन्छ पढाइ है। त्यही भएर मैले भनेको यस्तो स्ट्राटेजी अनुसार पढ्नुहोस्, यो भिडियोहरू हेर्दै जानुहोस्, रमाइलो छ। ल आजको लागि यति नै, धन्यवाद। र म अर्को भिडियोमा चाहिँ खरिदारको फर्म कसरी भर्ने त्यो सिकाउँछु।